जीवनमा जहिले पनि दुई थरी मान्छेहरूसँग दूरी बनाइराख्नु पर्ने, एक थरी व्यस्त मान्छे, अर्को थरी अहंकारी मान्छे। किनकि व्यस्त मान्छे आफ्नो चाहना अनुसार कुरा गर्ने अनि अहंकारी मान्छेले आफ्नो स्वार्थमा मात्र याद गर्ने। सुन्दरता जहिले पनि मान्छेको मनमा अनि संस्कारमा खोज्नु पर्ने, तर हामी बिना कारण सुन्दरता अनुहार अनि लुगा कपडामा खोज्ने गर्छौं। मान्छे को हो त्यो बढी महत्त्वपूर्ण होइन, मान्छेमा के छ त्यो बढी महत्त्वपूर्ण हुने। बदलिने त मान्छेहरू हो, समय त कहिल्यै बदलिँदैन। सत्य नै सत्य भए पनि सत्य सुन्न कसैलाई पनि मन पर्दैन, तर प्रशंसा असत्य नै भए पनि सुनेर मक्ख पर्छन् मान्छेहरू। मन त आफ्नो पो ठुलो बनाउने हो, ताकि कसैले सानो कुरा गर्दा पनि आफ्नो मन दुखाउन नपरोस्। समय आफैमा बलवान हुने, किनकि समयले नै समयलाई बदल्ने हो। मात्र समयलाई अरू थोरै समय दिनु पर्ने। कुनै पनि सम्बन्धको अन्त्य त्यो बेला हुन्छ जब आवश्यकता भन्दा बढी मात्रामा हेरचाह अर्कोलाई गरिन्छ। मूर्ख त्यो व्यक्ति हो जो बिना कुरामा पनि अनावश्यक विवाद गर्छ। यदि परिवारको मूल व्यक्ति नै अन्याय हुँदा भीष्म पितामह जस्तै मौन बसिदिन्छ भने त्यो परिवारमा महाभारत सुरु हुने निश्चित छ। यदि जीवनमा सफल बन्नु छ भने सफल व्यक्तिहरूलाई पछ्याउने हो, न कि असफल व्यक्तिहरूलाई पछ्याउने। किनकि सफल व्यक्तिहरूसँग सफलताको बाटो हुने अनि असफल व्यक्तिहरूसँग असफलताको बाटो हुने। असफल हुनेसँग काम नगर्ने हजार कारण र नि बहाना हुन्छन्, तर सफल हुनेसँग एउटै मात्र काम गर्नका लागि कारण भए तापनि त्यही एउटा कारणलाई समाएर अगाडि बढ्छ अनि सफल बन्छ। बहाना बनाएर कामबाट त भाग्न सकिएला, तर जीवनबाट सकिन्न। जीवन बाँच्न त काम गर्नै पर्छ। त्यसैले साथी, काम गर्ने कारण खोज्ने हो, न कि काम नगर्ने बहाना। जसले बहाना खोज्छ उसको जीवन धुलो जस्तै उडेर जाने, अनि जसले कारण खोज्छ उसको जीवन सूर्य जस्तै चम्किने। असफलतासँग किन डराउने? यो त हाम्रो मित हो साथी। जब पनि आउँछ केही न केही नयाँ कुरा सिकाएर जान्छ। जो हार्नदेखि डराउँछ ऊ जित्न पनि कहिल्यै सक्दैन। हारसँग मित लाएर नै हो जितलाई आफ्नो बनाउने। कमजोर त तिम्रो मन हो साथी, कर्म होइन। हरेक कर्म तिमीलाई नायक बनाउन लायक छ। मात्र आफ्नो मनलाई बलवान बनाएर त हेर। आजको भिडियोमा यति। भिडियो मन परेमा लाइक अनि कमेन्ट गरिदिनु होला। समाजमा सकारात्मकता फैलाउने हाम्रो यो अभियानमा यदि तपाई पनि साथ दिन चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई अवश्य सेयर गरिदिनु होला। साथै हाम्रो युट्युब च्यानल राजेन रक्सलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।